नमस्कार, नेप्से ट्रेडिङ न्युजमा स्वागत छ। म दिपेश घिमिरे। सुरु गरौँ आजका हेडलाइन्सबाट। नेप्से परिसूचक घटेर बन्द, कारोबार रकम र अधिकांश स्टकहरूमा गिरावट, 50 दिने मुभिङ एभरेजलाई ब्रेकडाउन, बैंकहरूलाई सेयरमा लगानी गर्न सहज बनाउनु पर्ने माग, मार्जिन ट्रेडिङको समेत बहस तीव्र। नेपाल स्टक एक्सचेन्जको ओटिसी बजारमा गत वर्ष 3 अर्ब रुपियाँको सेयर कारोबार, सूचीकृत नभएका र सूचीकरण प्रक्रियामा रहेका कम्पनीका सेयरहरू किनबेच। पुँजी बजार सुधारका लागि लगानीकर्ताहरूको समूहले नेप्सेमा बुझाए ज्ञापन पत्र। अन्तिम 15 मिनटको औसत भार गणना गर्ने विधि पारदर्शी नभएको गुनासो। र नेपाल स्टक एक्सचेन्जले भिजिट नेप्से कार्यक्रम आयोजना गर्ने, स्कुल, कलेज र विश्वविद्यालयका विद्यार्थीलाई लक्षित अन्तर्क्रियाबाट पुँजी बजारमा जनचेतना अभिवृद्धि हुने अपेक्षा। नेप्से ट्रेडिङ न्युज अब विस्तारमा। नेपाली सेयर बजारमा आज पनि गिरावट देखिएको छ। साताको अन्तिम कारोबारको दिन नेपाल स्टक एक्सचेन्जमा केही अङ्कको गिरावट देखिएको छ। कारोबार रकम पनि घटेको छ। अधिकांश स्टकहरूमा गिरावट देखिएको छ। विशेष गरी बजार बढ्नलाई अब बैंकले सेयर कारोबार गर्न पाउनुपर्ने, साथसाथै मार्जिन ट्रेडिङको सुविधा तत्काल लागू गर्न पनि लगानीकर्ताले माग गरेका छन्। एक रिपोर्ट।
नेपाली सेयर बजारको प्रमुख परिसूचक नेप्से साताको अन्तिम कारोबार दिनमा घटेर बन्द भएको छ। यस दिनको कारोबारमा अघिल्लो दिनको गिरावटको क्रमलाई निरन्तरता दिँदै नेप्से परिसूचक 9.22 अङ्कले घटेर 2757.97 बिन्दुमा पुगेको छ। यससँगै सेन्सिटिभ इन्डेक्स 0.69 अङ्क घटेको छ भने फ्लोट इन्डेक्स र सेन्सिटिभ फ्लोट इन्डेक्स पनि क्रमशः 0.50 अङ्क र 0.21 अङ्कले घटेका छन्। नेप्सेसँगै यस दिनको कुल कारोबार रकममा पनि गिरावट आएको छ। साताभरि घट्दो क्रममा रहेको कारोबार रकम यस दिन पनि घटेको हो। बुधबार 5 अर्ब 20 करोडको सेयर खरिद बिक्री भएको बजारमा यस दिन 319 स्टकको 56,824 पटकको कारोबारमा कुल 5 अर्ब 2 करोड 1 लाख 4 हजार रुपियाँको कारोबार भएको छ। कारोबारमा 1 करोड 68 लाख 55 हजार किता सेयर खरिद बिक्री भएको छ। विकास हाइड्रो पावरको सेयर मूल्य यस दिन पनि सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। यसको सेयर मूल्य 32 रुपियाँ 10 पैसा बढेर 353 रुपियाँ 40 पैसामा अन्तिम कारोबार भएको छ। यस दिन सामुदायिक लघुवित्त वित्तीय संस्थाको सेयर मूल्य करिब 5% बढेको छ। तर जनउत्थान सामुदायिक लघुवित्त वित्तीय संस्थाको सेयर मूल्य 4.65%ले घटेको छ। अन्य स्टकहरूमा पनि वृद्धि दर 3% भन्दा कम रहेको छ। कारोबार रकमको आधारमा हिमालयन री इन्सुरेन्स शीर्ष स्थानमा रहेको छ, जहाँ 24 करोड 9 लाख रुपियाँ बराबरको सेयर कारोबार भएको छ। नेपाल पुनर्बिमा कम्पनीको 20 करोड रुपियाँको सेयर कारोबार भएको छ भने बलेफी हाइड्रो पावरको कारोबार रकम 14 करोड रुपियाँ नाघेको छ। 13 उपसमूहमध्ये यस दिन एक उपसमूहको परिसूचक बढेको छ भने 12 उपसमूहको परिसूचक घटेको देखिएको छ। यस दिन निर्जीवन बिमा उपसमूहको परिसूचक 0.14% बढेको छ भने अन्य घटेका उपसमूहहरूको गिरावट दर 1% भन्दा कम रहेको छ। फन्डामेन्टल विश्लेषकका अनुसार केही ठूलो समाचारको प्रतीक्षा लगानीकर्ताले गरेका छन्। विशेष गरी ब्याङ्कहरूलाई सेयरमा लगानी गर्न सहज बनाउनु पर्ने र मार्जिन ट्रेडिङ समेत सहज बनाउनु पर्ने माग लगानीकर्ताको छ। यदि यो पूरा भएको खण्डमा बजारमा सकारात्मकता छाउने पनि विश्लेषण गरिएको छ। यी दुवै कुराको तयारी अन्तिम चरणमा पुगेको समेत केन्द्रीय ब्याङ्कको उच्च स्रोतले बताएको छ। सेयर बजारका प्राविधिक विश्लेषक अजित खनालका अनुसार आजको बजारले 50 दिने मुभिङ एभरेजलाई ब्रेकडाउन गर्दै त्यसको तल बन्द भएको छ। पछिल्लो समय बजारले 50 दिने मुभिङ एभरेजमा केही सङ्घर्ष गरिरहेको थियो, तर कम कारोबार रकमका कारण बजार कमजोर देखिएको छ। यद्यपि बजारको लागि 61% रिट्रेसमेन्टको स्तरमा केही सकारात्मक प्रतिक्रिया आइलाग्न सक्छ भन्ने आशा गरिएको छ, तर अधिकांश प्राविधिक सूचकाङ्कहरू बजारमा नकारात्मक सङ्केत देखाउँदैछन्। यदि बजारले 61% रिट्रेसमेन्टको स्तरलाई पनि ब्रेकडाउन गर्यो भने बजार अझ नकारात्मक दिशामा जान सक्छ। आजको आरएसआई 40 भन्दा तल देखिएको छ, जुन बजारको कमजोरीको सङ्केत हो। थप रूपमा आजको कारोबार रकम चैत 26 पछि सबैभन्दा कम देखिएको छ र बजारले 12:10 बजेपछि निरन्तर घट्ने प्रवृत्ति अपनाएको छ। 12:10 बजेदेखि 3 बजेसम्म बजारले कुनै नयाँ उच्चतम स्तर बनाएको छैन। 10 ठुला ब्रोकरहरूको कारोबारमा पनि समान किनबेच देखिएको छ, जसले बजारको निस्तेज अवस्थालाई पुष्टि गर्दछ।
नेपाल स्टक एक्सचेन्ज नेप्सेमा गत आर्थिक वर्षमा ओटिसी बजारमा 3 अर्बभन्दा माथिको सेयर कारोबार भएको छ। विभिन्न कारणले सूचीकरण गर्न नसकेका कम्पनीका 1,78,78,146 किता सेयर ओटिसी बजारमा किनबेच भएका छन्।
सो व्यापारको कुल रकम 2 अर्ब 95 करोड 43 लाख रुपियाँ रहेको छ। गत वर्ष ओटिसी बजारमा प्रोफेसनल एजुकेटर्स, सोपान मल्टिपल, सर्वोत्तम स्टिल, आकाश भैरव सेक्युरिटी, त्यसैगरी मेडिकेयर हस्पिटलका 10 लाखभन्दा बढी किता सेयर किनबेच भएका छन्। विशेषतः सोपान मल्टिपल कम्पनीको 14,99,108 किता सेयर 130 रुपैयाँ प्रति कितामा बिक्री हुँदा 19 करोड 48 लाख 84 हजार रुपियाँको व्यापार भएको छ। ओटिसी बजारमा सूचीकृत नभएका र सूचीकरण प्रक्रियामा रहेका कम्पनीका सेयरहरू किनबेच गर्न सकिन्छ। यस्ता कम्पनीहरूले सूचीकरणका लागि आवश्यक शर्तहरू पूरा नगरेका कारण ओटिसी बजारमा व्यापार गर्न मिल्नेछ। यदि कुनै कम्पनी सूचीकरणका लागि आवश्यक शर्त पूरा गर्छ भने त्यसको सेयर ओटिसी बजारबाट हटाइनेछ। ओटिसी बजारमा सेयरको खरिद र बिक्री गर्दा बिक्री आदेश र खरिद आदेश आवश्यक कागजातसहित दर्ता गर्नुपर्छ र 10% रकम पेस्की स्वरूप बुझाउन सकिन्छ। नेप्से ट्रेडिङ न्युज जारी छ, हामी ब्रेकपछि आउँछौँ। यात्रा फर फन कोटेश्वरमा कार्यालय भएको नेपालको एक प्रतिष्ठित ट्राभल्स हो, जसले हाल 60वटा भन्दा बढी देशमा भिजिट भिसा लगाउन सहजीकरण गर्दै आएको छ। यात्रा फर फनले युरोपदेखि अमेरिकासम्म, चाइना, मकाउदेखि थाइल्यान्ड, मलेसिया, सिङ्गापुरसम्म भिजा लगाउन तपाईलाई सहजीकरण गर्नेछ। विदेश घुम्न जान खोज्दै हुनुहुन्छ भने अत्यन्तै सस्तो मूल्यमा भिजा प्रोसेस गर्न सक्नुहुनेछ। स्क्रिनमा देखिएको नम्बरमा आजै सम्पर्क गर्नुहोस्। ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। पुँजी बजारको सुधारका लागि नेपाल स्टक एक्सचेन्ज नेप्सेमा लगानीकर्ताहरूको समूहले ज्ञापन पत्र बुझाएका छन्। लगानीकर्ताले पुँजी बजारको दयनीय अवस्थाबारे ध्यानाकर्षण गर्दै सुधारका लागि विभिन्न माग राखेका छन्। लगानीकर्ताले नेप्सेले लागू गरेको अन्तिम 15 मिनटको औसत भार गणना गर्ने विधि पारदर्शी नभएको भन्दै यसको तत्काल समीक्षा गरी निष्क्रिय बनाउनु पर्ने बताएका छन्। यस विधिमा समस्या आउने गरेको र लगानीकर्ताले यसमा विश्वास नदेखाएको उल्लेख गरिएको छ। त्यस्तै सूचीकृत कम्पनीहरूको संस्थापक र सर्वसाधारणको सेयर रेसियोमा समानता ल्याउनु पर्ने माग गरिएको छ। बैंक तथा वित्तीय संस्थाको समानतामा हाइड्रो पावर र अन्य क्षेत्रमा पनि संस्थापकहरूको सेयर होल्डिङमा एकरूपता ल्याउनु पर्ने उल्लेख गरिएको छ। त्यसैगरी कम्पनीहरूले घोषणा गरेको पे ब्याक अवधिमा संस्थापकहरूले संस्थापक सेयर नबेच्ने व्यवस्था लागू गर्नुपर्ने माग राखिएको छ। त्यसका साथै राइट सेयर जारी गर्ने व्यवस्थामा तत्काल रोक लगाई कम्पनीहरूको डिभिडेन्ड क्यापेसिटी र ग्रोथका आधारमा मात्र राइट सेयर दिने व्यवस्था गरिनुपर्ने माग गरिएको छ। त्यस्तै मर्चेन्ट ब्याङ्क क्यापिटलहरूले प्री आइपिओ प्रिमियमको नाममा अनाधिकृत रूपमा पैसा उठाइरहेको बताउँदै यस प्रक्रिया तुरुन्त रोक्नुपर्ने माग समेत लगानीकर्ताले गरेका छन्। साथै अवैधानिक सेयर कारोबारलाई रोक्नका लागि कडा कदम चाल्नुपर्ने आवश्यकतामा जोड दिइएको छ। त्यसैगरी सूचीकृत कम्पनीहरूको संस्थागत सुशासनमा ध्यान दिनुपर्ने र कम्पनीले आफ्नो वेबसाइटमा अडिट रिपोर्ट र अन्य व्यवस्थापन जानकारी प्रकाशित गर्नुपर्ने माग गरिएको छ। त्यस्तै क्रेडिट रेटिङ गर्ने संस्थाहरूको कार्यक्षमता र पारदर्शिता सुनिश्चित गर्नका लागि अनुगमन गर्नुपर्ने माग गरिएको छ। यी सबै सुधारहरू नगरेमा लगानीकर्ताले सडक सङ्घर्षमा जाने चेतावनी समेत दिएका छन्। नेपाल स्टक एक्सचेन्ज नेप्सेले लगानीकर्ताहरूको क्षमता अभिवृद्धि गर्ने हेतुले भिजिट नेप्से कार्यक्रमको आयोजना गर्ने भएको छ। यो कार्यक्रमले स्कुल, कलेज, विश्वविद्यालयका विद्यार्थीहरू साथै आम जनतालाई लक्षित गर्दै पुँजी बजारका निकाय र प्रणालीका बारेमा जानकारी प्रदान गर्नेछ। कार्यक्रम निशुल्क हुने जानकारी दिँदै नेप्सेले भनेको छ कि यस कार्यक्रममा सहभागी हुन इच्छुक शिक्षण संस्थाले आफ्नो नाम, ठेगाना र विद्यार्थीहरूको सङ्ख्यासहित कार्यालयमा सम्पर्क गर्नुपर्नेछ। नेप्सेले भनेको छ कि कार्यक्रम मार्फत जनतालाई दोस्रो बजारका बारेमा जानकारी प्रदान गर्दा कारोबारमा सहयोग पुग्नेछ र अन्तर्क्रियाबाट पुँजी बजारमा जनचेतना अभिवृद्धि हुनेछ। हामी नेप्से ट्रेडिङ न्युजको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। नेप्से परिसूचक घटेर बन्द, कारोबार रकम र अधिकांश स्टकहरूमा गिरावट, 50 दिने मुभिङ एभरेजलाई ब्रेकडाउन, बैंकहरूलाई सेयरमा लगानी गर्न सहज बनाउनु पर्ने माग, मार्जिन ट्रेडिङको समेत बहस तीव्र। नेपाल स्टक एक्सचेन्जको ओटिसी बजारमा गत वर्ष 3 अर्ब रुपियाँको सेयर कारोबार, सूचीकृत नभएका र सूचीकरण प्रक्रियामा रहेका कम्पनीका सेयरहरू किनबेच। पुँजी बजार सुधारका लागि लगानीकर्ताहरूको समूहले नेप्सेमा बुझाए ज्ञापन पत्र।
अन्तिम 15 मिनटको औसत भार गणना गर्ने विधि पारदर्शी नभएको गुनासो। र नेपाल स्टक एक्सचेन्जले भिजिट नेप्से कार्यक्रम आयोजना गर्ने, स्कुल, कलेज र विश्वविद्यालयका विद्यार्थीलाई लक्षित अन्तर्क्रियाबाट पुँजी बजारमा जनचेतना अभिवृद्धि हुने अपेक्षा। हवस् त, नेप्से ट्रेडिङ न्युज आजलाई यति नै। हेर्दै गर्नुहोला nepsetrading.com। नमस्कार।